पर्यो। बजेटै कारण देखाएर जति वर्ष पनि लगार्ने हो नि त लगार्ने के भएर रिस उठिसक्यो नि त। आज होइन, कति पर्खिने, जनताले चाहिँ कति धैर्य गर्ने। सियार हालेको छ, पानी आयो भनेको छ, पानी टाउको टाउकोमा माथि खाए, अब हाम्रो पालो आयो भनेको छ, मान्छे खुसी भएको छ, तल्लो बेल्टको पानी पुगेको छैन। संरचना बन्दैछ भनेको छ, संरचना अनुसार यति क्षति भयो भनेको छ, वर्षे साल बाटोले यति क्षति भयो होइन। वडा नम्बर 1 मा म आफै भन्छु क्षति भएको जिम्मेवारी यो चाहिँ वडाले गर भन्नुहुन्छ भने म तयार छु है। अनि उपभोक्ता समिति बाटामा घरमा गएर मिटर जहाँ जडान गरिएको छ त्यहाँबाट पानी खेर जानु भएन। मेन कुरो हामीले माथि फालेको पानी चाहिँ हामीले त्यहाँ लगानी गरिसक्यौँ, त्यो लगानी चाहिँ फेरि हामी माटोमै बगाइरहेका छौँ। यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो। चाँडोभन्दा चाँडो यसलाई समन्वय गरेर 6 महिना 8 महिना 10 महिना कति लाग्ला, बजेटको अभाव छ भने पालिकासँग वडासँग कहाँ समन्वय गर्न सकिन्छ, हिजो कसरी हौसिएर हामीले रकम उठाएर हाल्दै बचत गर्दै गरेका थियौँ र सञ्चालन गर्दै गरेका थियौँ, तडपिएर किन बस्ने त? यसलाई के गर्दा छिटो हुन्छ? नवबुद्धलाई नि पानी चाहियो, तिमाललाई नि पानी चाहियो, बस जनतालाई पानी चाहियो, अरू केही चाहिएको छैन हामीलाई। हाम्रा जनतालाई गाग्री बोकेर 3 घन्टा हिँड्ने ठाउँमा घरमा पानी जान्छ भने बरु 50 पैसाको ठाउँमा 1 रुपियाँ तिर्न तयार होला नि त उपभोक्ता पनि। मेरो घरको आँगनमा पानी जान्छ भने आज भर्खर म लिटरको 5 रुपियाँ तिर्न नि त तयार हुन्छु होला नि। बालबालिका जति सबै पलायन भइसके, बुढाबुढी मात्रै घरमा छन्, बांगो ढाँड पारेर डोको बोक्नु परेको छ। पानी आउँछ भन्यो, कुर्यो बस्यो, कुर्यो बस्यो, कहिले विपदलाई दोष दियो, कहिले बजेटलाई दोष दियो, कहिले कसलाई दोष दियो। अब दोष नदिउँ, दोष कसैलाई नदिउँ। हामी एकरूपताको साथ तिमाल र नवबुद्धको जति सुक्खा क्षेत्र हो त्यसलाई छिटोभन्दा छिटो पानीको व्यवस्थापन गरौँ।